Hello guys, welcome to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिनपछिको भ्लग आइसक्यो। भ्लग फाइनल्ली जापानको भ्लग हो यो चाहिँ। जापान is Japan. Japan यस्तो खतरा छ कि होइन, विकासमा रुल्स विकास डेभलपमेन्टमा हाई छ कि, डेभलपमेन्टमा हाई छ होइन। म चाहिँ अब 9 बजीदेखि सुरु हो खासमा काम चाहिँ होइन। 9 बजीदेखि सुरु भएपछि अब भर्खर त्यो भयो नि त, 9 बजी छैन नि त, त्यही भएर म चाहिँ टाइम टु टाइम जाने हो, टाइम टु टाइम खाने हो, टाइममा उठ्ने, टाइममा सुत्ने हो, यस्तो हुन्छ अब होइन। मेरो खासमा चाहिँ त्यही हो। अब कति भयो हेरौँ, 41 भएछ। आज हिँडेर आएको पहिलो दिन भएकाले अलि छिटै जाउँ छिटै जाउँ भन्ने मात्र हो होइन। यस्तै छ। यहाँ चाहिँ फेरि आफ्नो अनुमति बिना फोटोसोटो लिन पाइँदैन होला, त्यही भएर म चाहिँ फोटो खिच्दिनँ जापानिजहरूको। यहाँ चाहिँ होइन आफैले सामान किनेर खान मिल्ने पनि हुन्छ, पैसा हुनु पऱ्यो, पहिला सुरु पैसा हुनु पऱ्यो। अब रेल आउन लागेको छ, ऊ रेल होइन, रेल आइसकेको छ, जितेन्सिया होइन डेन्सिया भन्छ यसलाई। रेल आइसकेको छ, कुन रेल भन्छ थाहा छैन होइन, रेल गइसकेको छ। रेल आउने बेलामा त्यस्तो साउन्ड आउँदो रहेछ, चेङ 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 गरेर। ओइ बोतल ल्याउनै बिर्सेछु न, केही छैन। कति बज्यो? 42 भयो। अब जान्छु टक्क गएर ड्रेस सेस चेन्ज गरेर चाहिँ अनि कामसाम हान्छु। यहाँको बारेमा केही थाहा छैन कि यहाँको के के हो होइन, कति बजीसम्म चल्ने केही थाहा छैन। अब टक्क जान्छ, सब यस्तो छ। विकासमा त धेरै अघि छ क्या जापान त। फाइनली जापान आइयो केटा हो, फाइनली। अब जापान चाहिँ यस्तो छ होइन, कसले सक्छ त। यहाँ त पुरा बाइक टु बाइक हिँड्नुपर्छ। नेपालमा भयो यतिखेर खुल्ला हुन्छ कि, यतिखेर खुल्ला, यसरी खुल्ला हुन्छ, खुल्ला भयो नेपालमा भयो यतिखेर कहाँ पुगिसक्थ्यो है हामी। यहाँ त नियम पालना गर्नु पऱ्यो, हामी झन् नयाँ नयाँ मान्छे है, गाह्रो छ। एकछिन कुर्नु त हो होइन, एकछिन कुटेपछि ट्याक्कै खोलिहाल्छ, खोलेपछि सर जाने हो, टक्क जाने हो। काम गरेको चाहिँ 2 दिन भइसक्यो होइन। भर भर सुरु सुरुमा काम गरेर नेपालमा मोज मस्ती गरेर खाएर हिँडेको भएर होला है, काम गर्दा लास्टै लास्टै क्या त्यो बानी नभएर होला, उभिँदा उभिँदाखेरि खुट्टा दुख्ने यताउति भइरहेछ। जे जस्तो भए पनि काम हो होइन, काम गरिन्छ होइन, कसैलाई ढाँटेर छलेर खाइँदैन। यस्तो ड्रेसअप चाहिँ एउटा झोला पुग्यो होइन, सहारा भनेकै झोला छ होइन, केही छैन। दुःख पछि सुख आउँछ, त्यसैले दुःख गर्न छोड्नु भएन, सुखले पछ्याइरहन्छ। अब म चाहिँ होइन, मेरो चाहिँ कति लाग्छ भने लगभग 10 मिनट लाग्छ। 600 700 मिटर टाढो छ घरबाट खाइसकेको छ। अब टक्क लगाएर आज चाहिँ हिँडेर आएको, हिजोसम्म चाहिँ यहाँको गाडीमा सर पुर्याइदिनु हुन्थ्यो। आजदेखि चाहिँ हिँडेर चक्क हिँडेको छु, हिँड्दैछु होइन। नेपालभन्दा धेरै धेरै फरक छ, धेरै धेरै फरक छ। सिधा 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 जाने हो होइन। अब यहाँ सिङ्गो छैन, सिङ्गो नभएपछि चाहिँ अलिकति हेरेर काट्नुपर्ने हुन्छ। छैन के आएको छैन, सिङ्गो नभएपछि यसरी सट्ट जाने हो होइन। नेपालको जस्तै छ क्या हावापानी वातावरण चाहिँ नेपालको जस्तै छ, खासै त्यस्तो फरक छैन। अब मेरो खाइसै आइपुग्नु लागिसक्यो होइन, म नजिक रहेछ क्या मेरो खाइसै चाहिँ अरूको भन्दा। ओ ट्रेन, ट्रेन है, ट्रेन गयो ल, ऊ जाँदैछ ट्रेन। स्टेसन त होइन यो बस। अब हिजो हामी यहाँतिर आएको थियौँ मिसेहरू खोज्दै, मिसे भन्दा नि त्यो कुम्बिनीहरू खोज्दै केही खानु मन लागेको थियो अनि खोज्दै आएको, तर काहीँ पनि भेटिएन कि होइन। यस्तै छ केटा हो जिन्दगीमा हार मान्नुहुन्न कहिले पनि, हार खानुहुन्न। अगानो अगानो यतातिर अगानो रे मेरो शिवाता त्यही है, शिवाता हो मेरो चाहिँ। जापानको कुन ठाउँमा बस्नुहुन्छ भनेर तपाईँलाई कौशलता लागेको छ भने जापानको म चाहिँ निगाता भन्ने ठाउँ कुन शिवातामा बस्छु। टोकियोबाट नि यहाँ 5-6 घन्टा लाग्दो रहेछ यहाँसम्म आउनुलाई चाहिँ। 5-6 घन्टा आएर होइन यहाँ बसेको छु। अब यस्तो छ यहाँ सब नियम बाई नियम हुन्छ यहाँ होइन, रुल्स एन्ड रुल्स, रुल्स हुन्छ सब यहाँ चाहिँ। अब मैले मेरो खाइसा कोको मादे भनेर छ यता। अब म चाहिँ यता मेरो खाइसा चाहिँ यतै हुनुपर्छ। ओ यही हो, आइसक्यो मेरो खाइसा चाहिँ। कति मिनट लाग्दो रहेछ भने त्यो 8 छिटै आइपुग्यो, त्यही भएर छिटै आइपुगेपछि चाहिँ अझै 20 मिनट बाँकी छ नि त। 20 मिनट बाँकी भइसकेपछि म मासतिर यसो तपाईँहरूलाई जापानको भ्यू देखाउँदै हिँड्नेछु। अब चाहिँ भिडियो दिनदिनै आउँछ आउन सक्छ दिनदिनै होइन। अब म कन्टिन्यू गर्नेछु युट्युबतिर सबैतिर कन्टिन्यू गर्नेछु। त्यही हो मेरो चाहिँ खाइसा यही हो होइन। यता रेस्टुरेन्ट अभेन्यू रे, यता सब सिङ्गो छ, सिङ्गो भएपछि होइन रुल्स अनुसार रुल तोड्नु भएन। हिजो चाहिँ नि हिजोदेखि नै मलाई बाटो थाहा थियो। ओ बाइकहरू यस्ता हुन्थ्यो यस्तो यहाँ त होइन, नेपालको भन्दा त कति स्पिडमा हिँड्छ क्या गाडीहरू, सब यस्तो स्पिडमा हिँड्छ नि होइन। यस्तो अब यत्तिकै सिधा बाटो भएपछि होइन यहाँ चाहिँ लगभग यहाँ 70-80 स्पिडमा हुन्छ गाडीहरू। नेपालमा त 70 स्पिड त होइन, हाइवेमा पनि कुदाउने ठाउँ छैन नि त, यहाँ चाहिँ त्यस्तो हुन्छ। त्यही भएर विकसित देश भनेको विकसितै हुन्छ कि होइन। अब फेरि म यही बाटो फर्किनेछु। मास्क लगाएको छु, सेतो मास्क लगाएको छु। अब गोरो हुनु पऱ्यो नि त होइन, गोरो हुनु पऱ्यो नि त होइन, त्यस्तै छ। ओ कपाल काट्ने ठाउँ यहीँ रहेछ हो कि के हो, हो नजिकै छ रहेछ कपाल काट्ने ठाउँ पनि। अब हामी धेरै घुमिँदैन नि त, नघुमेपछि थाहा हुँदैन केही पनि। अब यहाँ चाहिँ कस्तो हुन्छ, अब यहाँ मान्छेको लाइट बलिरहेको छ भनेपछि म यता जानुपर्ने हुन्छ। यता गएपछि मान्छे हिँड्नु नपाउने लाइट बलिरहेको छ। यस्तो छ स्टेसन त्यही हो होइन, मेरो गाइसकेको त्यही हो। अब रात परिसकेको छ। अब म चाहिँ फेरि राइट अब रुम फर्किँदै हो होइन, झप्प लगाएर रुम फर्किँदै हो। नेपाल होइन, यो विदेश हो, जापान हो होइन। यहाँको रुल्स ब्रेक गर्नु भएन, रात परिसकेको छ। जापानको नि यो गाउँ गाउँ साइड जस्तै रहेछ कि होइन, त्यही भएर केही छैन। मान्छेको रातो बलिरहेछ। मान्छे जे जापानको गाउँ जस्तो हाम्रो काठमाडौँ जतिको छ क्या यहाँको गाउँ पनि होइन। कसैले कसैलाई चिन्दैन, कसैले कसैलाई चिन्दैन क्या यहाँ त। अब यहाँ चाहिँ फेरि यो चाहिँ होइन हाम्रो, मलाई चाहिँ लाग्छ कि काठमाडौँ जतिको छ कि यहाँ नेपालको चाहिँ यो गाउँ भए तापनि यति काममा यति रमाइलो भइरहेछ नि होइन। तर एउटा प्रब्लम चाहिँ के, प्रब्लम भन्दा नि के मैले महसुस गरेको चाहिँ के हो भने खानेकुरा जति सबै गुलियो, पिउने कुरा जति सबै तितो छ क्या फेरि यहाँ चाहिँ। अब चिया भन्छ होइन, चिया पनि तितो, कफी पनि तितो, सबै तितो क्या, बियर के सब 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 तितो क्या। खानेकुराहरू चाहिँ सबै गुलियो क्या फेरि सबै है। त्यही छ, नेपालको जस्तो छैन। नेपालमा त खानेकुराहरू त पिरै हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो छैन। यो चाहिँ अपार्टमेन्ट, यो यत्रो यत्रो घरहरू छ है। यहाँ घरहरू चाहिँ सानसानो छ, बढी भूकम्प आउँछ भनेर होला घरहरू चाहिँ सानसानो छ। यो एउटा अपार्टमेन्ट। यहाँको घरहरू चाहिँ कस्तो हुँदो रहेछ भने, यहाँको घरहरू चाहिँ यस्तो हुँदो रहेछ कि यहाँको घरहरू चाहिँ अब काठले बनेको जस्तो होइन, काठले बनेकै होला सायद, त्यस्तो हुँदो रहेछ। अब यहाँ चाहिँ ट्राफिक लाइट छैन, त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति हेरेर बाटो काट्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन। ट्राफिक लाइट छैन नि त, ट्राफिक लाइट नभएपछि गाह्रो क्या फेरि। यहाँको फेरि गाडीको स्पिडहरू धेरै स्पिडमा हुन्छ अनि गाह्रो छ क्या। अब नर्मली 60-70 स्पिड हुन्छ यता, हाम्रो नेपालमा त नर्मली त 30 20 30 हुन्छ होइन बढीमा भए। यहाँ त 50 60 70 स्पिडमा हुन्छ। यहाँ त हाइवेतिर त 150 स्पिड, आम्बो मैले पहिलोचोटि देखेको है 150 स्पिड। हाम्रो नेपालमा त 80 स्पिडभन्दा बढी हुँदैन होइन, यहाँ त 150। मलाई त कालो कालो देख्नु भएको होला तपाईँहरूले। यो चाहिँ मानसुन भन्दो रहेछ, मानसुन अपार्टमेन्ट। काम गर्न चाहिँ अब अलिकति जापानिज पढे तापनि यहाँको बोलाइसँग चाहिँ अलिकति बुझ्या बुझ्या जस्तो नबुझ्या नबुझ्या जस्तो हुने कि, बुझ्यो भने पनि पुरै बुझ्यो होइन, नबुझ्यो भने पनि पुरै नबुझ्यो होइन कि, ठिक्क बुझ्या बुझ्या जस्तो नबुझ्या नबुझ्या जस्तो। अब यहाँको खानेकुराहरूको त्यो नामहरू त छ नि, अब हामीलाई त थाहा छैन नि त। अनि एउटै अब प्याजलाई नेगी भन्दो रहेछ, अनि क्याप्सिकमलाई पिनासु भन्दो रहेछ, अनि त्यस्तो भएपछि चाहिँ अलिकति गाह्रो छ। आज हिजो सिकाउनु भएको कुराहरू आज भन्नुभयो, तर यो भन्नुभयो, तर नामहरू चाहिँ अलिकति नयाँ नाम भएकाले अलिक सम्झिन चाहिँ गाह्रो भइरहेको रहेछ, गाह्रो भइरहेको छ। काम भनेको यहाँ होइन, अब साउले त भाँडा माझ्छ भनेपछि हामी त भाँडा माझ्छु भन्नलाई चाहिँ केही आपत्ति चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ए म त भाँडै माझ्छु भन्ने नि भयो। अब यहाँ रोकिरहेछ, रातो बत्ती बलिरहेछ, रोकेको त नि रातो बलिरहेछ त नि, यहाँ मान्छेको रातो बलिरहेछ। रुल्स एन्ड रुल्स डेभलपमेन्ट आमा रोड त हाम्रो यति रोड त हाइवे, यो रोड त बिपी हाइवेमा छ यति रोड होइन, दुइटा गाडी छिर्ने त यहाँ त यो नर्मल्ली हुन्छ कि गल्ली गल्लीतिर। हरियो बोल्यो, पहेँलो बोल्यो, भर्खर रातो बोल्यो, मान्छेको बोल्यो, हो मान्छेको बोल्यो। अब यसरी लाने हो यहाँ त होइन, रुल्स तोड्नु भएन केटा हो। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने मेन्टालिटी चाहिँ यो मैले चाहिँ होइन, कसै तपाईँहरूलाई यो चाहिँ नयाँ हुनसक्छ है, कसैले तपाईँहरूलाई भन्नुभएको छैन होला। खानाहरू जति सबै गुलियो होइन, पिउने कुराहरू जति सबै तितो, मलाई लागेको चाहिँ तपाईँहरूलाई कसैले भनेको छैन यो चाहिँ जहाँसम्म लाग्छ है। खानेकुराहरू त सबै गुलियो कि आम्बो, जे खाए नि गुलियो, जे खाए पनि गुलियो के। अब मासु खाए पनि गुलियो होइन, भात खाए पनि गुलियो, सब गुलियो कि। अब चाउमिन खाए पनि गुलियो, पिरो भन्ने चिजै छैन कि यहाँ त। खारै भन्दा पिरो भन्दो रहेछ होइन। हामीले एकचोटि हाम्रो रुममा बस्ने, रुमसँगै बस्ने साउ, सेकेन्ड साउसँग बस्थ्यौँ हामी। सेकेन्ड साउ माथि बस्नुहुन्थ्यो, हामी तल बस्थ्यौँ। एक दिन खाना खुवाइदिएको हामीले नेपाली स्टाइलमा पकाएर, हामीलाई त ठिक्क थियो, तोत्तेमा खारै भनेर आमा धेरै पिरो भनेर डेन्जरै हा हा गर्दै थियो क्या, गर्दै थियो होइन, तोत्तेमा पिरो खारै क्या। हामीलाई त नर्मल्ली हो नि त्यति त होइन, नर्मल्ली हो त्यति त पिरो त। अनि अब यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। अब यो कल्चर भन्दा नि के भन्थ्यो, म्या होइन के गएको भन्थ्यो या कल्चरै होइन, इभेन्ट गएको रे, इभेन्ट गएको, यहाँ अँध्यारो देखिरहेको छ, इभेन्ट गएको। अब दिउँसो परेन राति पऱ्यो होइन, अँध्यारो देखिरहेको छ। यस्तै छ केटा। अनि एउटा कुरा होइन, गाडीहरू यहाँ यस्तोमा होइन जाम हुन्छ नि त, जाम भन्दा नि त्यो रोक्नुपर्छ नि त। हो रोक्दाखेरि चाहिँ नि यहाँ त ओहो 2-3 मिटर नै टाढो बसिदिन्छ क्या, टाढो 2-3 मिटरै टाढो रोकिदिन्छ क्या यहाँ त, त्यस्तो छ। अब यहाँ रातो त रातो बोलिरहेको छ, 2-3 मिटर टाढो रोकिन्छ। हाम्रो त गाडी जाम भयो भने अझ छुवाएर ठेलै ठेलै लान्छ नि त। यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ त 2-3 मिटर टाढो रोकिन्छ। अब यहाँ रोकिरहेको छ नि त, अब अर्को आयो भने अर्को आयो, ल हेर्नु कति टाढो रोक्छ, देख्नुभयो कति टाढो रोक्छ। हाम्रो नेपालमा रोक्छ त त्यस्तो, रोक्दै रोक्दैन। अब नेपालमा त छुवाएर राख्छ नि त, छुवाएर होइन, त्यस्तो हुन्छ। विकास भनेको यो हो कि, यसलाई भन्छ के विकास। हाम्रो नेपालमा कहिले विकास हुने क्या यसरी, यस्तो छ। अब डेली भ्लग चाहिँ आउँदैन भन्दाखेरि अब यही बाटो हिँडिरहेको हुन्छ नि त सधैँ, यही बाटो हिँडेपछि डेली भ्लग यही बाटो त के राख्नु अब होइन, राखे तापनि हेर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
फाइनली रुम आइपुगिसकेको छ। आजको भ्लग चाहिँ यस्तै छ। यतातिरको के कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। लो थकै लागेर आएको छ। फेरि भोलि भन्दाखेरि अब कन्टिन्यू त नआउन सक्छ, एक हप्ता पछि आउन सक्छ। केही छैन, जतिखेर आयो त्यतिखेर हेर्नु होला। थकै लागेको छ, थकै लागेको छ। Thank you for watching full video. Next हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा भन्दै म छुट्टिन्छु। Bye bye, see you the next vlog.